कथा यसरी सुरु हुन्छ। करिब 10 वर्ष अगाडि फेसबुकमा जोडिएको एउटा प्रेम कथा। पूजा र करणको भेट पहिलो पटक अनलाइनमै भयो। हरेक दिन मेसेन्जरमा कुरा गर्दै, भिडियो कल गर्दै उनीहरू नजिकिए। हरेक दिनकै त्यो लामो कुराकानी, रातभरि चल्ने च्याट, हाँसो, सपना अनि भविष्यको योजना। उनीहरू एक अर्काको जीवनको एउटा हिस्सा नै बनिसकेका थिए। करिब 10 वर्षको अनलाइन प्रेमपछि उनीहरूले अन्ततः भेट गर्ने निर्णय गर्छ। पूजा नेपाल फर्कने योजना बनाउँछिन् र करण पनि निकै उत्साहित हुन्छन्। उनीहरूको पहिलो भेटका लागि दुवैजना त्यत्तिकै उत्सुक थिए। कहिले नभएको भेट, सपना जस्तै भएको त्यो क्षण। नियतिलाई कसैले पनि दबाएर दबाउन नसक्दो रहेछ। पूजा नेपाल फर्किनुभन्दा 3 दिन अघि करणको एक दुर्घटनामा निधन हुन्छ।
आज तिमीहरूलाई एउटा स्पेसल सरप्राइज छ।
जब पूजा नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण हुन्छ, त्यसपछि मात्रै थाहा हुन्छ।